साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। आज हामी फेरि अर्को विषयमा कुरा गर्छौँ। यो पनि एकदमै जानकारीमूलक भिडियो हुनेछ र आज स्पेसली चाहिँ म तपाईहरुलाई के कुरा, प्राय मान्छेहरूलाई यो थाहा हुने नै कुरा, किनभने सबै व्यक्तिहरूलाई यो कुरा थाहा हुँदैन भन्ने पनि छैन, किनभने कतिपय यो कुरामा चाहिँ जानकार नै हुनुहुन्छ। आज हामी यस्तो विषयमा कुरा गर्दैछौँ कि यो भनेको एकदमै अत्यन्तै जरुरी कुरा हो जो हामीलाई थाहा हुनुपर्छ हैन। किनभने संसारमा एउटा जिडिपी भनौँ, संसारमा चाहिँ धनी देशहरू भनौँ, अथवा चाहिँ अब संसारमा सबैभन्दा धेरै धेरै आम्दानी गर्ने देशहरू भनौँ, तिनीहरू देशको लिस्टमा चाहिँ को पहिलो छ, को दोस्रो छ, को तेस्रो छ, त्यसै गरी हामी चाहिँ कुन नम्बरमा पर्छौँ भन्ने कुरा सबैलाई जानकारी हुनुपर्ने कुरा हो, किनभने सबैको चासोको विषय पनि यसमा पर्दछ है त। आज म यही विषयमा कुरा गर्न चाहिँ म यहाँनिर ट्याक्कै उपस्थित भइसकेको छु। सबैलाई मेरो यो अर्को भिडियोमा पुनः स्वागत छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज म कुरा गर्दैछु संसारका धनी देशहरू, जो कि नम्बर 1 देखि नम्बर अन्त्यसम्म कुन कुन देश कसरी चाहिँ विभाजन भएका छन् यो विषयमा भनेर चाहिँ हामी कुरा गर्न आइसकेका छौँ। यसमा तपाईँहरूलाई प्राय मान्छेको दिमागमा आइसकेको होला, धनी देशहरूको बारेमा कुरा गर्ने बित्तिकै चाहिँ हाम्रो दिमागमा चाहिँ त्यही कुरा आउँछ जो अब हामीले सबै यो कुरामा यहाँनिर हामी धनी देश अनि धेरै जिडिपी भएको कुरा गर्ने बित्तिकै हामी सबैभन्दा पहिला हाम्रो दिमागमा आउने भनेको एउटा मात्रै देशको नाम हो। किनभने प्राय के धेरै लामो समयदेखि चाहिँ विश्वको सबैभन्दा शक्तिशाली र सबैभन्दा धनी देशमा चाहिँ एउटा मात्रै देश पर्न गएको छ र त्यो देशबाट जो दोस्रो देश जुन छ, जुन ऊभन्दा पछाडिको जुन सेकेन्डमा जुन नाम आउने जिडिपी भएको देश छ, त्यसमा चाहिँ अलि धेरै धेरैको डिफ्रेन्स भएका कारणले गर्दा चाहिँ सबैलाई चाहिँ लामो समयसम्म भएर याद आउँछ। किनभने विश्वको सबैभन्दा धेरै जिडिपी भनेको चाहिँ फेरि यहाँनिर म ठ्याक्कै धेरै पटक जिडिपी भनेको चाहिँ के हो भने ग्रोस डोमेस्टिक प्रोडक्ट। यो भनेको चाहिँ जिडिपी भनेको चाहिँ देशको आम्दानी भने चाहिँ यो चाहिँ फेरि कसैको 2% का दरले, कसैको 4% का दरले, कसैले 1%, 6% यस्तै गरेर चाहिँ यो चाहिँ वार्षिक, मासिक, चौमासिक रूपले चाहिँ बढ्दै पनि गइरहेको हुन्छ। विश्वको सबैभन्दा धेरै जिडिपी र एक नम्बरमा पर्न आउने देश भनेको चाहिँ धनी देश भनेको चाहिँ युनाइटेड स्टेट अफ अमेरिका हो, जसको चाहिँ जिडिपी भनेको 30.62 ट्रिलियन छ। यसमा यो चाहिँ डलरमा हिसाब गरिएको है, किनभने यसलाई यदि हामीले रुपैयाँमा हिसाब गर्यौँ भने एउटा एमाउन्ट आउँछ भने यदि हामीले यसलाई चाहिँ अरू यो युरोमा, त्यसपछि चाहिँ दिनार जुन यो डलरभन्दा महँगो पैसाहरू जुन छ त्यसमा हामीले यदि हिसाब गऱ्यौँ भने चाहिँ यो फरक आउन सक्छ। यदि डलरको हिसाबले चाहिँ हिसाब गर्ने हो भने 30.62 ट्रिलियन डलर चाहिँ जिडिपी छ, त्यस चाहिँ विश्वको सबैभन्दा एक नम्बर धनी देशमा पर्छ। त्यसै गरी दोस्रो नम्बरमा योभन्दा पछाडिको चाहिँ जिडिपी भएको देशको कुरा गर्नुपर्दा चाहिँ त्यसै गरी जाउँ अब विश्वको दोस्रो स्थानमा रहेको धनी देशको बारेमा कुरा गर्नुपर्दा यो कुरा पनि लगभग लगभग मान्छेहरूलाई थाहा हुन्छ, किनभने पछिल्लो पिरियडमा एकदमै सबभन्दा हाइली रूपमा चाहिँ ग्रोथ भइरहेको जिडिपी भनेको चाहिँ चाइना, जुन हाम्रो छिमेकी राष्ट्र पनि पर्दछ र यो चाहिँ पछिल्लो पिरियडमा एकदमै एकदमै धेरै छिटो चाहिँ जिडिपी ग्रोथ गर्ने देशमा पनि यही नै पर्छ विश्वको अहिले पछिल्लो पिरियडमा चाहिँ, किनभने यसको पनि 19.4 ट्रिलियन डलर चाहिँ जिडिपी छ। किनभने यो भनेको अलमोस्ट अब युनाइटेड स्टेट अफ अमेरिकाको चाहिँ 30, यसको चाहिँ 19 भनेपछि अब 11 ट्रिलियन डलर लगभगको चाहिँ डिफ्रेन्स आयो। यो हिसाबले यदि अगाडि बढ्दै जाने हो भने अब हामी यहाँनिर अर्को पनि क्यालकुलेसन गरौँ। युनाइटेड स्टेट अफ अमेरिकाको जिडिपी चाहिँ 2% का दरले बढिरहेको छ भने चाइनाको चाहिँ 19.4 ट्रिलियन डलरको हिसाबले चाहिँ 4.8 अलमोस्ट 5% का दरले चाहिँ बढिरहेको छ। यो हिसाबले पनि लगभग अलमोस्ट अब यहाँनिर चाहिँ अब केही समयमा चाहिँ लगभग अन्तर हामी देख्न सक्छौँ, किनभने यो चाहिँ एकदमै पोजिटिभ ग्रोथ हो। किनभने चाहिँ अब 5% र 2% एउटै हुँदैन, तर 2% भनेको चाहिँ 30 ट्रिलियन डलरको 2% र 19 ट्रिलियन डलरको चाहिँ 5% भनेको लगभग अलमोस्ट बराबर नै हो हुन त। तर पनि यही हिसाबले अगाडि बढ्यो भने चाँडै नै राम्रो रिजल्ट निकाल्नेछ उसले पनि। अब हामी कुरा गरौँ नम्बर 3 नम्बरमा चाहिँ विश्वको तेस्रो नम्बरमा पर्ने जिडिपीको कुरा गर्ने हो भने जर्मन। जो जर्मन भन्ने बित्तिकै हामीले लग्जरी ब्रान्ड भनेर संसारमा यदि हामी कसैले पनि जर्मन भन्ने बित्तिकै चाहिँ luxury brand BMW, Mercedes, Audi, ल्याम्बोर्गिनी जति पनि लग्जरियस ब्रान्डहरू छ सबै चाहिँ जर्मन ब्रान्ड हो। उसले चाहिँ जस्तो रिलायबल बनाउनेमा चाहिँ अरू कन्ट्रीहरू छ भने लग्जरी बनाउनेमा चाहिँ जर्मनी छ। त्यो चाहिँ विश्वको नम्बर वानमै पर्छ लग्जरी बनाउनेमा। त्यो जो कसैलाई पनि थाहा भएको कुरा हो। यो चाहिँ नम्बर 3मा छ र यसको चाहिँ $5.01 trillion चाहिँ यसको जिडिपी रहेको छ, जो चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्ट भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ। यसमा यसरी हामीले बुझ्दाखेरि चाहिँ $5.01 trillion चाहिँ जिडिपी छ है त। यो चाहिँ विश्वका धनी देशहरूमा तेस्रो नम्बरमा पर्ने गर्छ। अब हामी यसै गरी जाउँ चौथो नम्बरमा। चौथो नम्बरमा चाहिँ फेरि आयो एसियन कन्ट्री जापान। जापान पनि एकदमै राम्रो ग्रोथ, यति राम्रो ग्रोथ छ अहिले चाहिँ जापानको, धेरै नै राम्रो भएको छ। किनभने अहिले लगभग तपाईँको धेरै समयपछि एक्कासी चाहिँ यसरी नम्बर 4मा आएको हो यो चाहिँ। किनभने हामी यसरी चाहिँ चौथो देशको कुरा गर्नुपर्दा चाहिँ जापान चाहिँ चौथो नम्बरमा चाहिँ आउँछ। किनभने पछिल्लो पिरियडमा एकदमै राम्रो ग्रोथ भएको छ जापानको चाहिँ। जापानको जिडिपी रहेको छ $4.28 trillion। $4.28 trillion भनेको तपाईँको चाहिँ लगभग लगभग अब जापान चाँडै नै तेस्रो नम्बरमा आउँछ, यसमा दुईमा छैन। किनभने 5 र 4.28 भनेको त्यति डिफ्रेन्ट होइन। यसको चाहिँ 4 नम्बरमा रहेको जर्मनको ग्रोथ रेट चाहिँ 0.2% छ भने 4 नम्बरमा रहेको, चौथो नम्बरमा रहेको जापानको चाहिँ ग्रोथ रेट चाहिँ 1.1% छ। किनभने अब चाहिँ चाँडै नै यो देख्न पाइनेछ कि तेस्रो नम्बरमा नै जापान पर्छ। त्यसपछि पाँचौँ नम्बरमा जो यो अनएक्सपेक्टेड एन्सर हो, पाँचौँ नम्बरमा जिडिपी चाहिँ एसियन कन्ट्री, हाम्रो छिमेकी देश इन्डिया। इन्डिया चाहिँ पाँचौँ नम्बरमा, पाँचौँ धनी राष्ट्रहरूमा पर्छ है त। पाँचौँ धनी राष्ट्रहरूमा जिडिपी उसको चाहिँ जापानलाई पछ्याइरहेको छ, लगभग लगभग जापानभन्दा थोरै मात्रै कम छ। इन्डिया चाहिँ पाँचौँ नम्बरमा रहेको छ र यसको जिडिपी भनेको $4.13 trillion। अनि ग्रोथ रेट कति हो थाहा छ? ग्रोथ रेट भनेको चाहिँ 6.6। ओ my God, यति राम्रो। यसो हामीले चाहिँ राम्रोसँग स्लोली हाम्रो दिमाग अनुसार सोच्दाखेरि चाहिँ इन्डियालाई सबैले चाहिँ अलिकति तल नै देखाएर आउँथ्यो, तर विश्वको धनी देशहरूमा चाहिँ पाँचौँ नम्बरमा आइसकेको छ। पाँचौँमा पनि यसको चाहिँ ग्रोथ रेट भन्नुहुन्छ भने 6.6, जो 6.6 ग्रोथ रेट अरू कुनै पनि विश्वका कुनै पनि कन्ट्रीहरूको जिडिपीमा छैन है त। यो कुरा पनि म स्पष्ट गराउन चाहन्छु। विश्वको सबैभन्दा बढी ग्रोथ रेट भनेको चाहिँ इन्डियाको छ, जसको ग्रोस डोमेस्टिक प्रोडक्टमा चाहिँ इन्डियाले चाहिँ लगभग लगभग मार्केट खाने सम्भावना देखियो चाहिँ एकदमै टप लेभलमा देखियो है त। यसै गरी नम्बर 6मा जाउँ। नम्बर 6मा चाहिँ युनाइटेड किङडम युके, जसको जिडिपी चाहिँ $3.96 trillion छ। यसको ग्रोथ रेट भनेको चाहिँ 1.3% रहेको छ र युनाइटेड किङडम भनेको पनि एकदमै राम्रो कन्ट्री हो र त्यसमा चाहिँ एकदम विकसित, जस्तो अब अरू स्वास्थ्य सुविधा यताउता सबै कुरा पनि एकदमै राम्रो छ। नम्बर 7मा रहेको छ फ्रान्स। फ्रान्स भन्ने बित्तिकै कसैले फेरि यहाँनिर एम्बाप्पे सम्झिहाल्यो होला होइन, किनभने एम्बाप्पे चाहिँ फ्रान्सको हो। एम्बाप्पेको म पनि फ्यान नै हो, तर हुन चाहिँ म स्पेसल्ली अरूकै हो, तर मतलब एम्बाप्पेलाई पनि राम्रो लाग्छ। फ्रान्स भन्ने चाहिँ त्यसको आउँछ, किनभने एउटा बच्चाले इन्टरभ्यू दिँदाखेरि चाहिँ के भनेको थियो भने जस्तो त्यो अरू सबैको झन्डाको नाम चाहिँ त्यसको नाम, तर पोर्चुगलको झन्डा आउने बित्तिकै त्यो चाहिँ रोनाल्डो हो भनेर दिएको थियो नि त्यस्तो। त्यस्तै अब फ्रान्स भन्ने बित्तिकै एम्बाप्पेकै नाम आउँछ, जसमा चाहिँ फ्रान्सको जिडिपी रहेको छ $3.36 trillion, जसको ग्रोथ रेट चाहिँ 0.7% रहेको छ। र नम्बर 8मा इटली छ, जसको चाहिँ जिडिपीको एमाउन्ट चाहिँ $2.54 trillion रहेको छ र जसको ग्रोथ रेट चाहिँ 0.5% छ। र अब यहाँनिर कुरा आउँछ फेरि अब बराबर विश्वका देशहरू, विश्वमा रहेका देशहरूमा बराबर जिडिपीमा भएका कन्ट्रीहरू जस्तै 9 नम्बरमा चाहिँ रसिया आउँछ। रसियाको पनि फेरि के छ भने जिडिपी चाहिँ, रसियाको जिडिपी चाहिँ सेम इटली बराबरकै $2.54 trillion रहेको छ है त। यसको ग्रोथ रेट भन्नुहुन्छ भने 0.6% छ। दसौँमा क्यानाडा, 11मा ब्राजिल, अनि Spain, Mexico, South Korea, Australia, Turkey, Indonesia, Saudi Arabia, Poland, Switzerland, Taiwan, Belgium, Ireland, Argentina, Sweden, Israel, Singapore, United Arab Emirates, Austria, Thailand, Norway, Philippines, Vietnam. यो धेरै मैले हाम्रो नेपालको नाम लिन खोजिरहेको थिएँ, त्यही भएर मैले यति धेरै गरेको हुँ। र यहाँनिर हेर्दै जाँदा सबै लिस्टमा हेर्दै जाँदा चाहिँ नेपालको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ नेपाल चाहिँ एकदमै तल, नेपालको त अब कुनै हिसाबले कुरा नै आएन, किनभने नेपालको एकदमै कम छ। म टाइम भएन, म अर्को भिडियोमा भिडियो।